कहिलेकाहीँ हामीले सोचे जस्तो हाम्रो जीवनमा किन हुन्न भन्ने विषयतिर हामी अलिकति हेरौँ। एउटा कुरा के छ भन्दा विश्वासीको जीवन कतिपटक सोचे जस्तो भइरहेको हुँदैन क्या। त्यो नहुनुको कारण चाहिँ के हो वास्तवमा? अब यसो हेर्ने हो भने कतिपटक हामीले नर्मली हाम्रो जीवनमा गर्नुपर्ने प्रार्थना हामीले गरेर हुन्छौँ, हो कि होइन? प्रार्थना गर्छौँ, उपवास प्रार्थना नि बसिरहेको हुन्छौँ। अब कहिले कहिले यसो सुनिन्छ मध्यरातको प्रार्थना शक्तिशाली हुन्छ अरे भनेर। कहिलेको प्रार्थना अरे? मध्यरातको। राति सकि नसकी उठी उठी है कष्ट गरेर पनि प्रार्थना गरिन्छ र पनि आफूले सोचे जस्तो जीवनमा काम हुँदैन। यसो हुँदाखेरि हामीलाई के हुन्छ भन्दा निराश लाग्छ क्या। हत्तेरीको मैले सोचे जस्तो किन भएन, मैले त यस्तो हुन्छ भनेर यत्रो यत्रो प्रार्थना गरेँ प्रभुसँग, यत्रो यत्रो कुरा मैले मागेँ, यत्रो यत्रो दिन उपवास बसेँ, यत्रो यत्रो दिन गरेँ, तर पनि मेरो जीवनमा किन मैले सोचे जस्तो भएन भनेर आज विश्वासीको जीवनमा प्रश्न आउन सक्छ। सायद तपाईँहरूको जीवनमा पनि आयो होला, तर आज म तपाईँलाई बताउँछु किन त्यस्तो हुन्छ भनेर। पहिलो कुरो के छ भन्दा विश्वासीको जीवनमा दुःख भन्ने कुरा चाहिँ पहिला थिएन। के दुःख भन्ने चिज पहिला थिएन, तर यो दुःख भन्ने चिज चाहिँ मानिसले आफ्नो जीवनमा आफैले बनाएको चिज हो। अब कसरी भन्नुहुन्छ भने पहिला परमेश्वरले जब आदम र हव्वालाई बनाउनु भयो, उनीहरूको जीवन दुःख कष्टले भरिएको थियो र? थिएन। आनन्दको जीवन जिउने केही पनि गर्नु पर्दैन, यसो गोडमेल गर्ने, बगैँचा हेरचाह गर्ने, अनि फल टिप्ने, खाने, जे खानु मन लाग्यो गम गम टिप्यो खायो, मजाले दिनभर रेस्ट गर्यो, त्यस्तो थियो। उनीहरूलाई कुनै अब मेहनत गर्नुपर्ने त्यहाँनिर थिएन। परमेश्वरले आफैले त्यहाँनिर चाहिँ फल उगाइदिनुहुन्थ्यो। गोडमेल गर्ने, हेर्ने, यसो हेरचाह गर्ने, बस त्यति मात्रै हो। गुवाम गम खान बाहेक उनीहरूको काम केही पनि थिएन। आनन्दको सुखको जीवन थियो, हो कि होइन? तर उनीहरूले के गर्यो भन्दा परमेश्वरको आज्ञालाई तोडेर आफैले चाहिँ असल र खराबको ज्ञान पाउँछु भनेर असल र खराबको ज्ञान पाउनको चक्करमा उनीहरूले आफ्नो जीवन चाहिँ त्यहाँनिर नरकमा हाले जस्तो भयो। अब हेर्नुहोस्, परमेश्वरले चाहिँ कस्तो तरिकाले आदम र हव्वालाई बनाउनु भएको थियो, तर आदम र हव्वा चाहिँ अब उनीहरूलाई सुख नपच्यायो भनौँ क्या, सुख नपच्यायो। उनीहरू आफैले चाहिँ दुःखको जीवनलाई चाहिँ उनीहरू आफैले लिए उनीहरूको जीवनमा। अनि जब उनीहरू आफैले लिए त्यहाँनिर चाहिँ उनीहरू आफैले मेहनत गर्नुपर्ने भयो, आफैले पसिना बगाउनु पर्ने भयो। अनि त्यहाँबाट चाहिँ अब स्त्रीहरूलाई पनि अब कति गाह्रो भयो, सुत्केरी वेदना परमेश्वरले बढाइदिनु भयो। थुप्रै कुराहरू आफ्नो जीवनमा चाहिँ उनीहरूले आफैले समस्या हाल्ने काम गरे। अनि यो कुरा आइसके पछाडि अब मानिसलाई असल र खराब छुट्याउने ज्ञान पनि आयो, हो कि होइन? अनि चाहिँ अब दुःख कष्ट पनि उनीहरूले बुझ्ने भए। अनि परमेश्वरले अब के गर्नुभयो भन्दा मान्छेलाई चाहिँ अब सुख मात्रै दिएर, आशिष मात्रै दिएर पनि हुँदो रहेछ। सुख मात्रै दियो भने मान्छे मातिँदो रहेछ। सुख आयो भनेर नमातिनु, दुःख भयो भनेर नआतिनु भन्छ नै। तर मान्छे चाहिँ सुख भयो भनेर मातिन थालेछन् क्या। अनि मातिन थालेपछि परमेश्वरले चाहिँ स्वर्गबाट धेरै मातिस, अब तँलाई चाहिँ आतिने बनाउनु पऱ्यो भनेर अलिकति यसो दुःखतिर धकाल्नु भएको क्या। अनि त्यो कारणले आज मान्छेले सोचे जस्तो नहुने कारण के छ भन्दा परमेश्वरले उनीहरूको लेभल मिलाउँदै हुनुहुन्छ क्या वास्तवमा। आमेन। के मिलाउँदै हुनुहुन्छ अरे? लेभल मिलाउँदै हुनुहुन्छ, ताकि उसले दुःख पनि भोगोस्, सुख पनि भोगोस्। दुःख नपाइकन सुख मात्रै पाएन घमण्डी हुन्छ, फेरि एक नम्बरको घमण्डी हुन्छ मान्छे। जब मान्छेसँग धन सम्पत्ति प्रशस्त हुन्छ नि ऊ धनी हुन्छ। मानि उदाहरणको लागि मसँग धन सम्पत्ति प्रशस्त थियो, मसँग त नहन, म त कहिले घमण्डी हुन्न यीशुको नाममा है, किनभने परमेश्वरले मलाई त्यो आत्मा दिनुहुन्न, आयो भने हकारेर उडाइदिन्छु मैले यीशुको नाममा। जस मैले भन्न एउटा मान्छे छ, मानिलिनुहोस् उसँग प्रशस्तै मात्रामा धन सम्पत्ति आयो, ऊ चाहिँ घमण्डी भयो मानिलिनुहोस्। अब घमण्डी कसरी हुन्छ भन्दा उसँग प्रशस्तै मात्रामा धन सम्पत्ति छ, मभन्दा ठुलो को छ र, जता पनि म यो म भए म बिना यिनीहरूको के चल्छ र भनेर चाहिँ अलिकति घमण्डमा आउँछ। त्यो घमण्डमा आयो भने उसको जीवन के हुन्छ भन्दा लुसिफरको हालत भए चाहिँ हुन्छ क्या। के हुन्छ अरे? उसको हालत बर्बाद हुन्छ, खस्न थाल्छ। अनि अर्को कुरो के भन्छ भन्दा मान्छे धनी भयो भने सुख मात्रै पायो भने के हुन्छ? जस्तै मानिलिनुहोस् एउटा मान्छे छ, उसले आफ्नो घरमा एसी लाएर बसेको छ। के लाएर बसेको छ अरे? एसी। अब चर्चमा जान्छ ठिकै छ, अब कोही कोही धनी चर्च त्यसले खोजेर जाला एउटा कुरो है, एकदमै अब एसी भएको चर्च खोज्ला अरे। अनि एसी भएको चर्चमा गएर टक्कै एसी मुनि बसेर ऊ चाहिँ चर्च एटेन्ड पनि गर्ला अरे एउटा कुरा है। तर कुनै विश्वासीको घरमा जान पर्यो भने ऊ त विश्वासीको घरमा जानलाई हिचकिचाइरहेको हुन्छ क्या। किन हिचकिचाउँछ? त त्यहाँ गयो भने एसीको हावा हुँदैन, ढलान घर हो नि त, ढलान घर त हो अब, तर फेरि पङ्खामा त अलिकति भन्ने कुरो हुन्छ उसलाई। एसीको हावा खाइरहने मान्छे अब टिनकोमा त झन् जाने चान्सै छैन। त्यस्तो भयो भने ऊ के हुन्छ भन्दा परमेश्वरबाट अलिकति अलग हुन्छ सङ्गतिबाट। एक चिज के भन्नुहुन्छ नि, पहिला ममा पनि त्यो सायद घमण्ड भएको भएर परमेश्वरले मेरो घमण्ड तोड्नु भएको है। के भन्नुहुन्छ भने म पनि त्यस्तै है, अलिकति स्ट्यान्डर्ड खोज्ने होइन, अब जस्तो भए अवस्थामा एन्ट्री नगर्ने। अनि हाम्रो चाहिँ पास्टर आमाको काम सरुवा भएर हामी चाहिँ लमजुङ गयौँ। हाम्रो चाहिँ थाई जागिरतिर तपाईँलाई थाहा छँदैछ नर्मल कुरा। लमजुङ गयौँ, त्यहाँनिर के भन्नुहुन्छ भने एउटा चर्च खोज्दै खोज्दै गयौँ के चर्च खोज्दै खोज्दै गएको त एउटा चर्च भेट्यौँ। ओहो ल यो चर्चमा जाऊँ भनेर स्वयं स्वयं गएको त पास्टर आमाले अब यो चर्च त टिनले बारेको रहेछ भने भित्र पनि टिनको के चर्चको है। म फेरि एकदमै मैले के भने भन्दा थाहा तपाईँहरूलाई उत्तर मेरो, ए हो ल ठिकै छ अहिले हतार छ अहिले जाऊँ के, अर्को हप्तादेखि अर्को चर्च खोजेर जाऊँ अरे क्या। त्यो टिनले बारेको भएर क्या, टिनले बारेको त अब माथि त त्यसै तातो, साइडमा झन् त्यसै तात्ने भयो, हावा पनि झन् तातै आउने भयो, के हुन्छ बसी खानुहुन्न, हावा पनि टिङलिङ्ग बिच साइड साइडमा बस्ने मान्छेलाई छैन हावै, त्यो हिँड्ने बाटामा मात्रै फ्यान, इत्रुको फ्यान, गाह्रो हुने भयो तेरिका, त्यसो त कसरी गर्ने होला भनेर चाहिँ अलिकति ममा त्यो आएको थियो ममा भनौँ न। अनि परमेश्वरले त्यो तोड्नको लागि के गर्नु भन्दा मलाई सेवकाईको लागि चुन्नु, लास्टमा त्यही चर्चमा मलाई सेवकाई गर्न पऱ्यो। त्यही चर्चमा फुल टाइम पास्टर आमाले जागिर छोड्नुपर्ने, अब त्यहाँनिर चाहिँ अवस्था आयो। अब हुन त के छोड्नुपर्ने हामीले निर्णय नगरेको नछोडे भए नि हुन्थ्यो, तर परमेश्वरले हामी त्यहाँनिर जागिर छोड्नुपर्ने भयो, कि त जागिर कि परमेश्वर। हामी परमेश्वरतिर लाग्यौँ, टिनले बारेको चर्चमा मलाई परमेश्वरले घुसाउनु भयो है। अब त्यहाँनिर तपाईँलाई थाहा छँदैछ, अब यसरी अब पानीको कहिले घटी कमी हुँदैन सहरतिर, हो कि होइन? यहाँ पानीको कमी छ र खासै हुँदैन नि त, भइहाल्यो पनि अक्कल झुक्कल नत्र नि धारा पानी आइरहेको छ जिन्दगी। यहाँ अब कहिले सहरतिर बसिरहेको मान्छे, अब बाथरुममा मजाले नुहाएको मान्छे, त्यहाँ गएर त खुलामा नुहाउनु पऱ्यो। खुलामा नुहाउँदा त मलाई त कस्तो एकदमै लाज लागे जस्तो, बेइज्जत फिल भयो जस्तो भएको क्या त्यो खुलामा नुहाउँदा कि, किनभने अब कहिले ननुहाइरहेको पानी, अब पानीमा पनि कहाँ कहाँ पुग्नु पनि टाढा टाढा पुग्नु पर्ने ल्यायो, कहिले अब त्यसरी घरमै आइरहेको पानी, त्यस्तो त्यस्तो कुराहरू मैले सहनु पऱ्यो। किन भन्दा यो कुरा चाहिँ परमेश्वरबाट आएको थियो, किनभने परमेश्वरले मलाई रेडी गर्दै हुनुहुन्थ्यो। अनि आज मलाई हेर्नुभयो भने अब परमेश्वरले मलाई यस्तोसम्म बनाउनु भएको छ कि म अब धेरै हाई लेभलमा छु, तर आज म विश्वासी घरमा कतिजनाको विश्वासी घरमा जानुपर्छ। यदि ममा त्यो घमण्ड एटिट्युड भइरहेको भए के हुन्थ्यो भन्नुहुन्छ भने म सधैँभरि हाई लेभलको मात्रै खोज्ने, कस्तो खोज्ने अरे? हाई लेभलको मात्रै। हाई लेभलको मात्रै खोज्दाखेरि अब कतिजना विश्वासीले आफ्नो घरमा प्रार्थना गर्नलाई बोलाइरहेको हुन्छ। अझ हामी वहाँ गयौँ भेटी फार्मतिर प्रार्थना गर्नुको, बापरे गर्मीले आत्तिएर है कस्तो पो भयो। तर मैले विश्वासीलाई एक शब्द भनिनँ क्या, म त साह्रै आत्तियो हो हो मैले गरिनँ। बरु हाम्रो विश्वासी एक दुईजनाले नाटक गरिरहनु भयो, फलानु ढिस्कानु भयो भनेर, टाउको दुख्यो भनेर, तर मैले त्यो कुराहरू गरिनँ, किनभने विश्वासीको चित्त दुख्छ। एकदमै सहे, ठिकै छ केही भएन ठिकै छ, त्यहाँमाथि चिया बनाएर दिने, हेत्तेरिका कति गर्मी है, त्यस्तो तातोले यहाँ भपाक भपाक भएर चिया खानुहुन्छ भन्दै चाहिँ त झन् गाह्रो हुन्न त नि। तै पनि ठिकै छ, प्रब्लम बनाइसकेको चियालाई ठिकै छ ल्याउनु भनेर खाइयो, प्रब्लम अझ मैले भन्न खोजेको यहाँनिर तपाईँलाई गर्मी अचखाली थियो, तर त्यो सहन सक्ने परमेश्वरले पहिले मलाई बनाइसक्नु भयो क्या। आमेन। त्यहाँदेखि मैले भन्न खोजेको यहाँनिर परमेश्वरले लेभल मिलाउनुहुन्छ कि कतिपटक हामीले सोचे जस्तो हुँदैन, नहुनुको कारण के रहेछ भन्दा परमेश्वरले हाम्रो लेभल मिलाउँदै हुनुहुन्छ, हामीलाई तयार गर्दै हुनुहुन्छ, हामीलाई रेडी गर्दै हुनुहुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया, हालेलुया। मैले भन्न खोजेको यहाँनिर चाहिँ हामीलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। त्यो कारणले हामी यस्तो कुरामा आत्तिनु, कतिपटक मैले भने जस्तो किन भएन, मैले सोचे जस्तो किन भएन, मैले त यो भनेको थिएँ प्रभु यस्तो किन भयो, मैले यसको लागि प्रार्थना गर्छु यसको उत्तर किन आएन, हामी भनिरहेको हुन्छौँ। तर अहिले तपाईँको जीवनमा जे छ त्यसलाई हुन दिनुहोस्। यर्मिया 29:11 के भन्छ थाहा छ? पढ्नुहोस् त एकजनाले। यर्मियाको पुस्तक 29 अध्यायको 11 पद एकजनाले पढिदिनुहोस् त। हेर्नुहोस् है त्यहाँ परमेश्वरले भनेको कुरा के छ, पढिदिनुहोस् त एकजनाले।
29को पढ्यो। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु,
किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु।
ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्।
ती तिमीहरूको के को निम्ति अरे? उन्नति। सबैले भन्नुहोस् त, ती तिमीहरूको, सबैले भन्नुहोस् है, ती हामीहरूको उन्नतिको लागि हो।
तिमीहरूको उन्नतिको लागि
आमेन। पढ्नुहोस् त अगाडि।
नोक्सानीको निम्ति होइनन्,
नोक्सानीको निम्ति होइन अरे।
तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन। के दिनलाई अरे? के दिनलाई अरे? आशा र भविष्य। भनेपछि अहिले जे हुँदैछ त्यसलाई हुन दिनुहोस्। यो परमेश्वरको योजना हो, तपाईँलाई उन्नतिमा लानलाई, तपाईँलाई आशा र भरोसा दिनको लागि हो क्या।
आमेन, हालेलुया। मैले भन्न खोजेको यहाँनिर चाहिँ अब तपाईँको जीवनमा के हुँदैछ त्यो कुरा तपाईँले वास्ता नगर्नु। तपाईँको एउटै काम हो परमेश्वरमा, तपाईँको काम हो प्रार्थना गर्ने, तपाईँको काम हो उपवास बस्ने, तपाईँको काम हो परमेश्वरलाई उचाल्ने, आराधना गर्ने, त्यही काममा लागिराख्नुहोस्। तपाईँको जीवनमा के हुँदैछ त्यो कुरातिर ध्यान दिन थाल्नुभयो भने फेरि कतिपटक जीवन चाहिँ डगमगिन जान्छ। हेत्तेरिका मेरो जीवनमा यो सोचेको थिएँ मैले, यो काम भएन, यो भयो, यस्तो मैले सोचेको थिएँ यस्तो पो भयो भनेर हामीले चाहिँ सोचे जस्तो नहुनको कारणले हामी कतिपटक निराश भइरहन्छौँ अनि ब्याकस्लाइडिङ चान्सेस बढी हुन्छ मान्छेको। तर जे हुँदैछ भइरहोस्, अब मैले सोचे जस्तो भएन, ठिक छ, प्रभुको योजना के छ त्यही नै हुन्छ भनेर तपाईँ निरन्तर अगाडि बढ्ने काम मात्रै गर्नुभयो। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष जाला, निरन्तर बढ्दै काम गर्नुभएको छैन नि, भोलि गएर तपाईँले त्यो उन्नति देख्नुहुनेछ तपाईँको जीवनमा। आमेन। अनि तपाईँले भन्नुहुन्छ हो मेरो बितेको समयमा यस्तो भएको थियो, मैले किन यस्तो भएन भनेर मैले प्रभुलाई मैले त्यति बेला भनेको, अहिले अन्त 4-5 वर्ष अगाडि मैले त्यसरी भनेको भए आज म यो ठाउँमा हुन्थिनँ भन्ने कुरा तपाईँको मनमा हुन्छ क्या। अब मैले भने नि त्यहाँनिर चाहिँ अब हामीलाई कति गाह्रो भएको थियो। अब मैले त्यति बेला चाहिँ हेत्तेरिका यो मैले कति प्रार्थना गर्थेँ त्यतिखेर परमेश्वरसँग। मलाई कतिजनाले भन्थ्यो त मूर्ख होस्, त फलानु होस्, त ढिस्कानु होस्, तेरो बुद्धि नपुगेर हो, तेरो तँलाई महिनामा तेरो बुढीले कमाएर दिइरहेको थियो, स्यालेरी भइरहेको थियो महिना, तेरो पैसा कमाउने व्यक्ति बुद्धि नपुगेको अर्ध पागलहरू मूर्खहरू भनेर हामीलाई भन्ने कति थिए कति थिए। तर पनि हामीले एउटै कुरा परमेश्वरमा मात्रै ध्यान दियौँ, अगाडि बढ्ने काम गऱ्यौँ। ठिक छ प्रभु, यिनीहरूको मुख तपाईँले चुप गराउनुहोस्। के को मुख चुप गराउनु, झन् बढी क्याङ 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 गर्न थाल्यो हामीलाई त। प्रभु कसरी हुन्छ हटाउनुहोस् कि हामीलाई लाजमा नपार्नुहोस् प्रभु। रोमी 10:11 भन्छ तपाईँमा विश्वास गर्नेहरू लाजमा पर्दैनन्। भजनसङ्ग्रह 37:4 भन्छ, के अरे 34:7 भन्छ तपाईँमा भरोसा गर्ने कोही पनि लाजमा पर्दैनन्। प्रभु बचाउनुहोस्, झन् बढी लाजमा पऱ्यौँ सुरुमा क्या। त्यो किन रहेछ भन्दा परमेश्वरले हामीलाई तयार गर्दै हुनुहुँदो रहेछ के वास्तवमा। आज त के को लाज, जताततै इज्जतै इज्जत, जताततै इज्जतै इज्जत। आमामामा, आज त परमेश्वरले यति उठाउनु भयो, यति उठाउनु भयो, मान्छेले सोच्छन् कि मलाई एकचोटि छोइदिए मात्रै हुन्थ्यो नि पास्टर बाबुले। फोन गरेर ल पास्टर बाबु तपाईँ काठमाडौँ कहिले आउनुहुन्छ, कहिले हुन्छ हिलिङ क्रुसेड, कहिले हुन्छ यो हुन्छ, कहिले हुन्छ यो हुन्छ, कहिले त्यो हुन्छ भनेर मानिसहरू चाहिँ आज त्यसरी चाहिँ उ गरिरहनु भएको छ। आमेन। हामी काठमाडौँमा गयौँ प्रार्थना गर्नको लागि लगभग एक हप्ताको लागि। यहीँ हुनुहुन्छ दुईजना, उहाँहरू आउनु सोधे हुन्छ अरू विश्वासीहरूलाई। रुनी मान्छे थियो क्या। हाम्रो प्रार्थना थियो प्रभुसँग, प्रभु हामी पोखरा जाऊँ, हामीसँग पैसा छैन, कसरी जाने हो, पास्टर बाबुलाई यहीँ ल्याउनु न भन्नको। उहाँको घरमै गएर प्रार्थना गर्दा कति खुसी हुनुभयो, ओहो परमेश्वरले प्रार्थना सुन्नुभयो भनेर धेरै खुसी हुनुभएको थियो क्या। आमेन। मैले भन्न खोजेको यो परमेश्वरले गर्नुभयो। आज कसैको घरमा जाने मान्छे खुसी हुन्छन्, कारण के भन्दा अब पास्टर बाबु आउनुभयो, पास्टर बाबु भन्नुको त अब जीवनमा त जीवन बदलिनु हो, दुष्ट आत्मा भाग्नु हो, शैतानहरू सब पोको पुत्रो बोकेर गए, आज मेरो घरमा उद्धार आएको छ, येशू ख्रीष्ट नै आए जस्तो भयो भनेर चाहिँ मान्छेले विश्वास गरेर हुन्छन्। किन भन्दा प्रभुको दास जुन घरमा जान्छ त्यो घर त आशिषै आशिषले भरिने हो। आमेन। त्यो कारणले मैले भन्न खोजेको यहाँनिर तपाईँलाई यो कसले बनायो त नि? परमेश्वरले। कसरी? त्यो समयमा हामीलाई लगेर, त्यो दुःख कष्टमा लगेर, पीडामा लगेर एकैचोटि हामीलाई चाहिँ अहिले यो लेभलमा ल्याएको भए त कस्तो घमण्ड कहिले पनि जान्थेन। विश्वासीमा गएको भए म त्यही भन्थेँ होला कि हेत्तेरिका साह्रै गयो भने तपाईँ घर त आजकल त नाम जस्तो भयो यार, हेत्तेरिका यस्तो जग्गा गर्मी यार, अब कोठा सर्नु भन्थ्यो होला क्या, हो कि होइन? मैले भन्न खोजेको परमेश्वरले तयार गर्नुभयो। तपाईँले हेर्नुभयो भने दाउदको जीवनमा पनि कति सङ्कटहरू आएको छ। सुरुमा गरिब थियो दाउद, परमेश्वरले दाउदलाई त कति समस्या पठाउनु भयो क्या, ताकि त्यो कुराबाट उम्किन सकोस्। यता भागेको छ, उता भागेको छ, उता भागेको छ, उता भागेको छ। परमेश्वरले चाहिँ दाउदमाथि अनुग्रह गर्नुभएको थियो। अनुग्रह थियो परमेश्वरको दाउदमाथि थियो। त्यो कारणले दाउद धेरै परमेश्वरले चाहिँ नचाउनु भयो पहिला मजाले। जब दाउद राजा बने नि, अनि राजालाई के अरे दाउद राजालाई थाहा थियो म कुन लेभलबाट आएको, कुन लेभलबाट परमेश्वरले मलाई यो ठाउँमा ल्याउनु भएको, म चाहिँ दायाँ बायाँ जानुहुन्न, म परमेश्वरको भय र डरमा जिउनुपर्छ भनेर दाउदले त्यो कुरा चाहिँ पक्का गरेर अगाडि बढेका थिए। आमेन। आज त्यो हृदय हामीमा पनि हुनपर्छ मेरो प्रियहरू। आफ्नो जीवनमा सोचे जस्तो किन भएन हेत्तेरिका भनेर हामी आत्तिने ब्याक हुने, हे भएन ल जेसुकै होला अब परमेश्वर न परमेश्वर भनेर हामी त्यतातिर कदम लिन जाने होइन, तर प्रभुको इच्छा हाम्रो जीवनमा खोज्नुपर्छ क्या। अहिले जे हुँदैछ त्यो कुरा देखेर आत्तिने होइन। अब दाउदको जीवनमा त कति गोलियतलाई मारिसके पछाडि त दाउद त झन् राजा भएर खतरा हुनुपर्ने हो, तर त्यहाँनिर गोलियतलाई मारिसके पछाडि दाउदको जीवनमा अबल्ल समस्या सुरु भएको थियो। एउटा लडाइँ विजय भए, एउटा मात्रै विजय भए बास। तपाईँको जीवनमा आज एउटा समस्या, एउटा कुरा परमेश्वरले हल गरेको हुनसक्छ, त्यसपछि परमेश्वर मौन बस्न सक्नुहुन्छ। जसरी दाउदको जीवनमा यता भागेहान उता भागेहान, कहिले कता भागेहान कहिले कता भागेहान। 17 वर्षको उमेरमा लगभग दाउदले चाहिँ गोलियतलाई मारेका थिए। 30 वर्षको उमेरमा बल्ल तिनी राजा भए। 13 वर्ष कति सङ्घर्ष गर्नु पर्यो राजा दाउदलाई। यता दौडिने उता दौडिने, यता भागेछन् उता भागेछन्, कहिले कहाँ कहिले कहाँ, आफ्नो ज्यान बचाउँदै भाग्दै। कति ठाउँमा चाहिँ तिनी चाहिँ अब कहिले गुफामा बस्नु पर्यो, कहिले रोडा सुत्नु पर्यो। अब सिपाही लिएर निस्किदिएको जता पनि जता जता पनि त्यो पाल हाल्ने बस्ने गर्नु पऱ्यो नि त पहिले पहिले त, हो कि होइन? त्यसरी उनीहरूको जीवन गुज्रियो क्या। त्यो सबै किन भएको थियो भन्दा राजा भएपछि यो माथि घमण्ड नआओस्, लेभल मिलाउँदै हुनुहुन्थ्यो क्या। आमेन। तपाईँको जीवनमा पनि परमेश्वरले लेभल मिलाउँदै हुनुहुन्छ, त्यो भएर आत्तिने होइन। अब हेर्नुहोस्, अब लेभल मिलाउँदै हुनुहुन्थ्यो दाउदले बिचमा लेभल मिलिसके पछाडि पनि उनी पापमा फसिए, व्यभिचारमा फसिए। फसिएपछि व्यभिचारै मात्रै गरेर राखे कि तुरुन्त पश्चाताप गरेर ल प्रभु मलाई क्षमा दिनुहोस् भनेर पश्चाताप गरेको थियो नि। त्यहाँनिर पश्चाताप गरे क्या, प्रभु मबाट गल्ती भयो मलाई क्षमा दिनुहोस् भनेर। मान्छेले हेलान सेलान जेसुकै होस्, राजा भयो नि होस् जेसुकै होस्, मैले पश्चाताप गर्नुपर्छ भनेर पश्चाताप गरे। क्षमा त दिनुभयो परमेश्वरले, तर एउटा कुरा याद राख्नु, तपाईँ यदि पापमा फसिनु भयो भने नि एकचोटि उठ्न जुर्को उठेर हिँड्नुपर्छ। क्षमा त पाउनुहुन्छ, तुरुन्तै पाउनुहुन्छ क्षमा, तर दण्ड चाहिँ आउँछ आउँछ। दाउदले त्यहाँनिर तुरुन्त दण्ड आएन, 3 वर्षपछि बल्ल उनको जीवनमा दण्ड सुरु भयो। 3 वर्षमा त केही पनि भएको थिएन, आनन्दताले जीवन जिरहेका थिए, पाप गरेर पश्चाताप गरिसके पछाडि क्या। त्यसपछि बल्ल सुरु भयो, उनको घरमा चाहिँ तलवार चल्न थाल्यो, उनको घरमा बलात्कार हुन थाल्यो, राजगद्दी छोडेर भाग्न पऱ्यो। दाउदलाई थुप्रै सतावट आयो। कारण के थियो भन्दा परमेश्वरले लेभल मिलाउँदा मिलाउँदा पनि मातिएर क्या, किन अरे मातिएर। अब त्यही ठाउँमा हेर्नुभयो भने सोलोमन छ, राजा दाउदको छोरा, चिन्नुभयो नि सोलोमनलाई त होइन? त्यो सोलोमनको जीवन हेर्नुभयो भने उसले कहिले पनि दुःख भोगेन साना। सिधा दाउदको छोरा राजाको छोरा भएपछि त उसलाई के घटी कमी थियो र, हो कि होइन? प्रशस्तै थियो। मातियो पछि गएर 1000जना बुढी थिए अरे, कतिजना अरे? 1000जना। एकजना सम्हाल्न गाह्रो हुन्छ, 1000जना लिएर बसेको, बापरे कति गाह्रो भयो होला केटोलाई है। उसको जीवनमा कति समय छ मूर्ति पूजा गर्ने, फलाना ढिस्काना गर्ने, यो त्यो भनेर बर्बादै थियो उसको जीवन। पछि के भने सबै कुरा व्यर्थै रहेछ, यत्रो मैले गरेँ जम्मै कुरा व्यर्थै, मैले मोज मस्ती गरेँ जम्मै व्यर्थै रहेछ भनेर उपदेशको पुस्तक लेख्यो, हितोपदेशको पुस्तक लेख्यो, सबै यो उसले के अरे सोलोमनले लेखेको कुरा। कारण के थियो त नि? लेभल मिलेको थिएन, सिधा माथि चढ्यो, सिधै बदनामी पछारियो, नरार तालमा पछारियो क्या। त्यही कारण तपाईँ सिधै माथि जानुभएको छ भने नि ऊ हुन्छ। त्यही कारण तपाईँ भनेको सोचे जस्तो नहुने कारण के रहेछ भन्दा लेभल मिलाउन लाउनु भएको परमेश्वरले। तपाईँले मागेको कुरा अहिले पाउनु भएको छैन, तपाईँले मागेको कुरा पाउनुहुन्छ, 100% पाउनुहुन्छ, नपाउने होइन, तर एउटा समय छ त्यसको लागि। एउटा लेभल परमेश्वरले तपाईँलाई एउटा लेभलमा, यो लेभलमा तेरो यति मात्रै ब्लेसिङ, यो अनि नेक्स्ट लेभलमा तेरो यो ब्लेसिङ, नेक्स्ट लेभलमा तेरो यो ब्लेसिङ भनेर माथि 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 बिस्तारै लानुहुन्छ। एकैचोटि माथि गयो भने त सकिन्छ, एकैचोटि माथि परमेश्वरले उडाउनुहुन्न, बिस्तारै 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 step by step by step चढ्नु पऱ्यो। अब हेर्नु न, जस्तै मानिलिनु 20 तले घर छ, 20 तले घरमा सिँढी चढेर बिहान 20 तले तपाईँको माथि घर छ, 20 तले माथि सिँढी चढेर जाने, सिँढी झरेर आउने भयो भने तपाईँको जीवन अलिकति स्वास्थ्य हुन्छ कि हुन्न? हिँडेको भएर क्या हुन्छ कि हुन्न? शरीर अलिक एक्टिभ हुन्छ कि हुन्न? अब अल्छीको ढ्याक चाहिँ लिफ्टमा जाने, लिफ्टमा आउने भने त के हुन्छ फेरि? शरीर अल्छी हुन्छ क्या, हो कि होइन? भन्न खोजेको सिधै माथि गयो लिफ्टमा त, तर त्यसले गर्दा कति हानि भइरहेको हुन्छ क्या फेरि। तर तपाईँ स्टेप बाई स्टेप बाई चढ्दै चढ्दै दिनका दिन त्यो गर्दै जानुभयो भने तपाईँको के हुन्छ भन्दा शरीर पनि अलिकति स्वास्थ्य हुन्छ क्या। दिनमा 20 तले माथि 20 तले तल कम्तीमा पनि तपाईँ अब बिहान एकचोटि अब झर्नै पऱ्यो, अब केही कामकाज पऱ्यो भने फेरि चढ्नै पऱ्यो, फेरि अब तपाईँ अफिस जाने बेला पनि झर्नै पऱ्यो चढ्नै पऱ्यो, गरेर दिनमा लगभग 3-4 चोटि ओहोरदोहोर गर्ने भने त दायाँ बायाँको त हिँड्नै पर्दैन, 20 तला यहाँको कुरो होइन भन्नु न। त्यो चाहिँ मैले उदाहरण दिएको कि तपाईँलाई भन्न खोजेको लेभल परमेश्वरले एकैचोटि माथि लानु न, सोचे जस्तो एकैचोटि हाम्रो भइरहेको हुँदैन, तर आत्तिने हुँदैन चाहिँ पक्का हुन्छ फेरि। आमेन। अहिले नभएर हामी आडिने के अरे आत्तिने होइन, परमेश्वरले उडाउनु त चिल चाहिँ माथि उडाउनुहुन्छ हामीलाई, त्यो आफ्नो समयमा उडाउनुहुन्छ, तर अहिले आत्तिने होइन। जुन लेभलमा परमेश्वरले लाँदै हुनुहुन्छ त्यो लेभलमा हामी ध्यान दिएर अगाडि बढ्नुपर्छ। सोलोमनलाई एकचोटि माथि आउन थेचारियो, नराम्रो दालसा बजारियो नि त, पुरै पापै पापको जीवन, पापै पापको जीवन।
त्यस्तो जीवन जिएर क्यार्ने हो र? यति बुद्धि थियो, यति धन सम्पत्ति थियो उसँग, धन सम्पत्ति दिँदा नि केटोलाई मात लाग्यो। अब हजारवटा पत्नी राख्नु पर्ने के थियो र? ठिकै छ, दुई चारवटा बिहा अरे ल ठिकै छ भन्नु, हजारवटा बापरे कहाँ राख्यो होला त्यो, महल बनाउँदै राख्थ्यो बापरे है। भनौँ न एउटा कुरो, अब एकजनालाई एक दिनको रासन दिने भने उसलाई त 1000 दिनको रासन त एकै दिनमा सकिने हो उसको त। भनौँ त्यो 1000 त हिसाब गर्नु भने त लगभग 3 वर्षदेखि 4 वर्षमा खाने खाना एकै दिनमा खाने, कति लाग्यो त खाना? नर्मली कुरा हो कि होइन? त्यत्रो त्यत्रो किन गर्नुपर्छ त्यत्रो बिहा त्यसलाई फोकटमा? बुद्धि पुगेर पनि नपुगे जस्तो भयो कि, किनभने एकैचोटि माथि चढ्यो, उसले दुःख सुख केही भोगेन, लेभल छैन, गयो पछारियो सिधै। त्यही कारणले परमेश्वरले चाहिँ अहिलेको जीवनमा चाहिँ मानिसहरूलाई लेभल मिलाउनु पर्ने रहेछ। एकैचोटि माथि लयो अथवा धनको कुरा मात्रै यिनीहरूलाई भयो भने माथिँदो रहेछन् भनेर परमेश्वरले चाहिँ दुईवटा कुरालाई बराबर रूपमा बिस्तारै बिस्तारै बराबर रूपमा बिस्तारै बिस्तारै बढाउनु हुँदो रहेछ क्या। त्यही कारण मैले भन्न खोजेको, हाम्रो लेभल जस्तोसुकै भए पनि, हाम्रो जीवनमा जस्तोसुकै हालत भए पनि एउटै कुरा हामीले जुन परमेश्वरलाई मानिरहेछ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ असल परमेश्वर हुनुहुन्छ, उहाँको पछि चुप लाएर हिँड्ने, किनभने हाम्रो पाप अपराध क्षमा भएको छ। बितेको समयमा जति पनि पाप गर्नुभयो, जे पनि गर्नुभयो, सबै कुरा तपाईँको परमेश्वरले क्रुसमा लगेर टाँगेर सकाइदिइसक्नुभयो। हुन्छ नि त, कहिले कहिले हामीले पाप गऱ्यौँ होला, नराम्रो कुरा बोल्यौँ होला, कसैको चित्त दुखायौँ होला, उतै पऱ्यो फाइट पऱ्यो होला, हिर्काइदियौँ होला होइन कसैलाई। अब पहिले पहिला कति हुन्छ होइन, अब कति कति बा आमालाई आदर नगर्ने काम हुन्छ, मैले गरिनँ पहिले पहिले त आफ्नो बा आमालाई जे मुहायो त्यही भनिदिन्थेँ, हो कि होइन? त्यो सबै पाप क्षमा भयो। अब हाम्रो, अब हामी उम्क्यौँ त्यो कुराबाट। यो कुराको लागि मात्रै भए पनि परमेश्वरले हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिएर अगाडि बढ्ने काम चाहिँ गर्नुपर्छ क्या। आमेन। तपाईँले जीवनमा ब्याक नहेरिकन एक कुरो अगाडि बढ्ने काम, जे भयो भयो, बितेको समयमा गइसकियो, मेरो काम अगाडि बढ्ने, अगाडि बढ्ने काम मात्रै गर्नुभयो भने नि तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुन्छ क्या। जुन कुराको लागि परमेश्वरले तपाईँलाई चुन्नुभयो त्यो कुरा तपाईँको जीवनमा भएरै छोड्छ क्या। आमेन। त्यही कारणले त्यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुहोस्, प्रभुले सहायता गर्नुहुन्छ। आमेन। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खाना पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।